नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। सरकार फेरबदल हुने हल्लाको पछि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। आफूहरूले देशमा विकास र सुशासन ल्याउने दावी। कानून कार्यान्वयनको अवस्था कमजोर भएको भन्दै सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। मानव अधिकारका विषयमा संवेदनशील हुनुपर्ने उल्लेख। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको 6 वर्ष बितिसक्दा पनि लक्ष्य अनुरूप काम हुन सकेन। वार्षिक 5 लाख बेरोजगारलाई रोजगारी दिने लक्ष्य अधुरै। इजरायली बन्धकलाई प्यालेस्टिनी कैदीहरूसँग साटासाट गर्ने सम्झौतामा वार्ता गर्न हमास तयार। गाजा युद्ध रोक्न तत्काल प्याकेजमा वार्ता सुरु गर्नुपर्नेमा जोड। र नेपाली अन्डर 19 क्रिकेट टोलीले शनिबार अफगानिस्तानसँग खेल्ने प्रतिस्पर्धा जितेर अन्डर 19 विश्वकपमा सहभागी हुने दुवै टिमको लक्ष्य। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार फेरबदलको हल्लाको पछि लाग्नुपर्ने आवश्यकता नभएको बताएका छन्। चितवनको इच्छा कामना गाउँपालिकाको प्रशासकीय भवनलाई उद्घाटन गर्दै ओलीले ढुक्कका साथ विकास निर्माणका काममा जुट्न आग्रह गरेका हुन्। उनले आफूहरूले नै देशमा विकास र सुशासन कायम गर्ने भन्दै समृद्ध नेपाल र सुखी नेपाली बनाउने दावी समेत गरेका छन्। आफूहरूको गन्तव्य नै समृद्ध नेपाल र सुखी नेपाली बनाउने रहेको जिकिर गरेका छन्।
नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, यी देशका दुईटा सबभन्दा पुराना, सबभन्दा सङ्घर्ष गरेका, योगदान गरेका, बलिदान गरेका पार्टीहरू, सबभन्दा ठुला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू अहिले संयुक्त किन भए भन्दा संयुक्त रूपमा संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है देशको।
वर्तमान सरकार स्थिर रहेको र यसले स्थायित्व दिएको भन्दै ठूला दलको संयुक्त प्रयासबाट स्थिरता र स्थायित्व दिन तथा विकास गर्न इतिहास बोकेका पार्टी काङ्ग्रेस र एमाले भएको दावी समेत गरेका छन्।
ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लाइको भन्ने। प्रकाश मानजीले पनि अघि भन्नुभयो नलागेपछि हल्लाइको भनेर। सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लाइको। धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ।
देशमा सुशासन ल्याउन र विकास गर्न जरुरी रहेकाले आफूहरू एक भएको समेत प्रधानमन्त्री ओलीले जिकिर गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्या समाधान गर्न मिसन रोजगारी राष्ट्रिय अभियान सुरु गरिएको बताएका छन्। लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले सो कुरा बताएका हुन्। उनले वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान गर्न पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग मिलेर उक्त अभियान सञ्चालन गरिएको दावी गरे। वैदेशिक रोजगारीको क्षेत्रलाई तिरस्कार र गालीको क्षेत्र बनाउन नहुने भन्दै थापाले वैदेशिक र रोजगारीमा कस्ता मानिसहरू गइरहेका छन् भन्ने बारे विश्लेषण गर्न एसोसिएसनसँग सहकार्य गर्न चाहेको बताए।
काङ्ग्रेस पार्टीले अब समस्या देखाएर मात्र हुँदैन, काङ्ग्रेस पार्टीले अब समाधान पनि दिनुपर्छ। हामी समाधान दिने पार्टी हो, हाम्रो ड्युटी हो। नेपाली कङ्ग्रेस पार्टीले नेपालमा रोजगारीको समस्या छ, समाधान दिने हो। वैदेशिक रोजगारीको लागि थप राम्रो बनाउने हो, आवश्यक छ, समाधान दिने हो।
रोजगारीको समस्या समाधान गर्न निजी क्षेत्रसँग सहकार्य गर्न कंग्रेस तयार रहेको पनि उनको भनाइ छ।
सांसदहरूले कानून कार्यान्वयनको अवस्था कमजोर भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिका सदस्यहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका हुन्। बैठकमा कांग्रेस सचेतक सुशीला थिङले समितिमा आएका विधेयकहरू पारित गरिसकेको बताउँदै मानव अधिकारका विषयमा पनि संवेदनशील हुनुपर्ने बताएकी छन्।
कैदीबन्दीमा रहेका जुन नाबालकहरू छन् तिनीहरू 28 वर्ष हुँदाखेरि पनि त्यही बन्दीगृहमा बस्दा घटना घटेको हुनाले त्यसको विषयमा पनि प्रतिवेदन बनाएर हामीले सरकारलाई जानकारी गराइसकेका छौँ। र योभन्दा अझ मानव अधिकारको क्षेत्रमा हाम्रो समितिले अझ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी अब चाहिँ अलि लाग्नुपर्छ कि जस्तो पनि लागेको छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधानले व्यवस्था गरेको मौलिक हकको कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। उनले कुनै पनि देशको संविधान कति सफल र कति असफल छ भन्ने कुरा संविधानमा व्यवस्था भएको मौलिक हकको कार्यान्वयनको अवस्थाले देखाउने उल्लेख गरेका छन्। परियारले मौलिक हकको कार्यान्वयनका लागि सरकारले थालेका कदमहरू र बनाइएका कानूनहरूमाथि समितिले ध्यान दिनुपर्ने जिकिर गरेका छन्।
कुनै पनि देशको संविधान कति सफल र असफल भन्ने कुरा चाहिँ नि त्यसमा व्यवस्था भएको मौलिक हकको कति चाहिँ नि त्यो अभ्यासमा आयो अथवा त्यो मौलिक हक कति कार्यान्वयन भयो भन्ने कुराले देखाउँछ। यसर्थ अब हामीले मान्य सभापतिज्यूलाई मेरो यो विनम्र अनुरोध कि अब हामीले यो मौलिक हकमा कार्यान्वयन गर्नलाई सरकारले चालेका कदमहरू, बनाएका कानुन, निर्माण गरेका कानुनहरू, यी यावत कुराहरूमा हामी अलिकति जानुपर्छ जस्तो लाग्छ।
यता बैठकमा जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले सम्पत्ति शुद्धिकरण निवारण ऐनमाथि दिनरात नभनी काम गर्दा पनि नेपाल ग्रे लिस्टमा पर्नु दुखद भएको बताइन्।
15 दिनभित्र सम्पत्ति शुद्धिकरण ऐन बन्यो भने ग्रे लिस्टमा देश जाँदैन। दिन रात अहोरात खटेर हामी त्यो बनाए समितिबाट, तर कार्यान्वयन पक्ष किन कमजोर भएर आज देश ग्रे लिस्टमा गयो? यसको पनि अब जिम्मेवार व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ, उहाँको अगाडि बोल्न आज अवसर पाउँदा म साह्रै नै आफूलाई भाग्यमानी र खुसी मानेको छु। किनभने मन्त्रीज्यू त हामीलाई भेटिराख्नुहुन्थ्यो, दाई चाहिँ कहिलेकाहीँ भेट्नुहुन्छ। त्यसैले म पूर्व प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउँदै यति महत्त्वपूर्ण कानुन, जुन कानुनको लागि हामी यति खटे।
त्यसैगरी कांग्रेस सांसद नागिना यादवले पछिल्लो समय लोकतन्त्रमाथि हमला भइरहेको भन्दै यसमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै स्मार्ट लोकतन्त्रतर्फ जानुपर्ने बताएकी छन्। उनले लोकतन्त्रलाई संस्थागत गर्ने कानून चाहिने भन्दै संविधानको मर्म अनुसार कानून निर्माण गर्न सक्नुपर्नेमा जोड दिएकी छन्।
वास्तवमा अहिले सबै ठाउँबाट चाहिँ लोकतन्त्रमाथि हमला भइरहेको छ। लोकतन्त्र भनेको आफैमा पनि उन्नत र उदारवाद व्यवस्था पनि हो, त्यसको कुनै विकल्प छैन। यसलाई चाहिँ हामीले कसरी परिमार्जन गर्ने, यसमा भएका कमी कमजोरीलाई करेक्सन गरी अझ स्मार्ट लोकतन्त्रतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। तर यो लोकतन्त्रलाई सस्ता गर्नलाई सबभन्दा पहिले चाहिने भनेको त कानुन नै हो, जुन चाहिँ फन्डामेन्टल राइटको कुराहरू भए होइन, विभिन्न विषयवस्तुहरूको कानुन जुन चाहिँ हाम्रो अग्रज वक्ता मान्यज्यूहरूले पनि धेरै भनिसक्नु भएको छ।
त्यसैगरी रासोपाकी सांसद सोभिता गौतमले कानून निर्माण गर्दा सांसदहरूको स्वविवेकलाई बढी प्रयोग गर्नुपर्ने बताइन्। उनले समितिमा बेला बेलामा केही नेपाल ऐन सम्बोधन गर्न बनेको विधेयक ल्याउने अभ्यास चलिरहेको भन्दै त्यसलाई रोक्न सरकारको ध्यानाकर्षण समेत गराएकी छन्।
एउटा विशेष कानुन आयो भने पनि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको फलानु ऐन भनेर त्योसँग सम्बन्धित भनेर ल्याइन्छ। त्यो गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर ऐन संशोधन गर्न पाउँदाखेरि पो त्यो ऐनमा व्यापक कुराहरू हेर्न पाइन्थ्यो। अनि केही नेपाल ऐन भन्ने बित्तिकै त्यो कतिवटा दफा हुन्छ, छानेर दफाहरू खोलेर लिएर आउने, अनि त्यसमा चाहिँ सांसदहरू सीमित हुनु परेको जस्तो अवस्था छ। त्यही भएर एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि सांसदको आफ्नो स्वविवेकलाई अलिकति धेरै प्रयोग गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रयोग गर्ने वातावरण सिर्जना गर्न चाहिँ जुन हिसाबले केही नेपाल ऐन लिएर आउने अभ्यास चलिरहेको छ।
सांसदहरूले कानून कार्यान्वयनको अवस्था कमजोर भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले नेपालमा फेसबुक सहितका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्न सक्ने सम्भावना रहेको बताएका छन्। काठमाडौँमा सञ्चारिका समूहले आयोजना गरेको कार्यक्रममा उनले नेपालमा सञ्चालन भएका फेसबुक लगायत सामाजिक सञ्जालका सञ्चालकहरूले दर्ता गर्ने समय सीमा सकिन लाग्दा समेत दर्ता नगरेको बताएका छन्। संविधान, ऐन तथा कानून अनुसार तोकिएको समयमा दर्ता नभए त्यस्ता सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउन सकिने उनको भनाइ छ। फेक आईडी बनाएर समाजमा विकृति निम्त्याउने तथा हिंसाको प्रवर्धन हुने गरी सामाजिक सञ्जालमा प्रसार हुने गरेको बताउँदै सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएकै कारण सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक रोकिएको पनि उनको भनाइ छ।
सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो भन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपी भन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्गका कारण त्यसलाई किन मान्नुपर्ने?
सञ्चार मन्त्री गुरुङले नेपाल धार्मिक सहिष्णुताको अनुपम उदाहरण रहेको पनि उल्लेख गरेका छन्। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले निजामती लगायत कर्मचारीको अवकाश उमेर 60 वर्ष पुर्याउनु पर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले कर्मचारीको उमेर हद 58बाट बढाएर 60 वर्ष पुर्याए वार्षिक 60 अर्ब रुपैयाँ बचत हुने पनि उल्लेख गरेका छन्। मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै थप अतिरिक्त पद सृजना गर्न नहुनेमा जोड दिँदै उनले 30वटा अतिरिक्त सचिव थप्दा वार्षिक 7 करोड रुपैयाँ खर्च बढ्ने पनि उल्लेख गरे। सचिवको बढुवालाई समयबद्ध बनाउन सचिव र अतिरिक्त सचिवको समय अवधि घटाउनु उपयुक्त हुनेमा उनले जोड दिएका छन्।
54 वर्ष औसत आयु हुँदाखेरि 60 वर्ष चाहिँ निजामती लगायतका सेवाहरूमा उमेर हद थियो र अहिले हामी करिब 72 वर्ष औसत आयु भइरहेको अवस्थामा 58बाट 60 र 58बाट कसरी 60 भन्ने विषयमा छलफल गर्दैछौँ। र निजामती सेवामा सङ्घीय सेवा संविधानता कार्य जिम्मेवारीको हिसाबले अहिले पनि धेरै ठुलो छ।
यता मुख्य सचिव एक नारायण अर्यालले मुलुकको कर्मचारी तन्त्र बलियो नभएसम्म कुनै पनि प्रणाली बलियो नहुने भन्दै भावनामा बगेर निजामती ऐन बनाउन नहुने बताएका छन्। 10 वर्ष लगाएर बनाएको निजामती ऐन कम्तीमा अबको 10 वर्षसम्म कार्यान्वयन योग्य हुनुपर्ने उनको भनाइ छ। साथै हालको ऐनमै पनि नियुक्ति भएको 2 वर्षसम्म सरुवा गर्न नपाउने प्रावधान भए पनि 1-2 महिनामै कर्मचारी सरुवा गर्ने प्रवृत्ति रहेको उनको भनाइ छ।
अब संस्थागत रूपमा एउटा धारणा आउने, व्यक्तिगत रूपमा अर्को धारणा आयो भने त त्यसको मेरो भन्नु त केही छैन। तर मैले एज अ चिफ सेक्रेटरी मैले डिफेन्स गर्नुपर्छ, सरकारले जुन विधेयक ल्यायो त्यही विधेयक नै पास हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। ठिक छ, कुनै विषय चाहिँ छलफल हुँदाखेरि, समय चाहिँ चेन्ज हुँदाखेरि केही विषयहरू यहाँहरूले अध्ययन गरेर ल्याउनु भएको छ। धेरै राम्रा विषयहरू पनि आए, केही हाम्रो ध्यान नपुगेको विषय पनि आएको छ।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थले सरकारले निजामती विधेयकमा कर्मचारीको कुलिङ पिरियड राख्ने प्रस्ताव नगरेको पनि बताएका छन्। सरकारले प्रस्ताव समेत नगरेका कारण कुलिङ पिरियड राख्न उपयुक्त नहुने उनको भनाइ छ। पूर्व राष्ट्रसेवकको ज्ञान, सिप र क्षमतालाई राज्यले उपयोग गर्ने संविधानमै उल्लेख गरिएका कारण संविधानसँग बाझिने गरी ऐन ल्याउन नहुनेमा उनले जोड दिएका छन्।
सङ्घीय मामिला मन्त्रालयबाट पेश भएको विधेयकमा यसरी छुट्याइएको चाहिँ छैन र त्यहाँ राख्दाखेरि 82(4) मा जुन हिसाबले राखिएको छ त्यही नै भइदिए हुन्थ्यो भन्ने कुरा त हाम्रो भनाइ हो।
कुलिङ पिरियड नराखौँ भन्यो तपाईँले।
छ त्यहाँ छ, त्यही रूपमा आयो हुन्छ भन्ने नै हो हाम्रो धारणा, होइन हजुर।
कर्मचारी तन्त्रका समस्या समाधान हुने गरी ऐन ल्याउनु पर्ने पन्थीको भनाइ छ। दन्त स्वास्थ्यलाई प्राथमिकता दिँदै काठमाडौँको भ्रिकुटी मण्डपमा डेन्टल एक्सपो 2025 आयोजना गरिएको छ। दन्त सम्बन्धी स्वास्थ्यलाई प्राथमिकता दिने उद्देश्यले मेला आयोजना गरिएको हो। दन्त स्वास्थ्य भनेको दाँतको स्वास्थ्य मात्र नभएर मुखको समग्र स्वास्थ्य भएको आयोजकको भनाइ छ। मुख र यस वरपरको अङ्ग प्रत्यङ्गको सम्पूर्ण स्वास्थ्य नै दन्त स्वास्थ्य भएको जानकारी दिएको छ। दन्त स्वास्थ्यमा दाँत, गिजा, ओठ, दाँत बस्ने घरहरू, जिब्रो, जिब्रो मुनिको भाग, ओठको बीचको भाग तथा मुख खोल्न र बन्द गर्न प्रयोग गरिने जोर्नी समेत पर्ने जानकारी दिएको छ। एक्सपोमा स्टल राख्न भारतबाट आएका उद्यमी प्रशान्त पाटिलले अहिलेको पुस्तामा खानाका परिकारहरूको विविधता बढेकाले दन्त स्वास्थ्यमा चुनौती थपिएको बताए। विज्ञान र प्रविधिको चरम विकाससँगै प्रत्येक व्यक्तिले दन्त स्वास्थ्यलाई पनि प्राथमिकता दिनुपर्नेमा उनले जोड दिएका छन्।
Awareness is very important. People are not aware that brushing is not enough. First, we have to convey that brushing is not enough, flossing is necessary, tongue scraping is necessary, gum massaging is necessary, and that is done by the dental professionals. Dental professionals are the people who are knowledgeable in this domain. They know their patients and they know which best products to be recommended to their products. So that's how we are connected to the dentist. Dentists are supported by Oracura in terms of awareness programs, in terms of supplying the products, in terms of giving these products to their patients.
Expo उद्घाटन गर्दै स्वास्थ्य सचिव प्रकाश बुढाथोकीले दन्त चिकित्साका क्षेत्रमा प्राविधिक सामग्रीहरू आयात गर्न व्यवसायीहरूलाई परेका समस्या समाधान गर्न सरकारले सहयोग गर्ने आश्वासन दिएका छन्।
सामानहरू प्राय जसो मुखभित्र चाहिँ प्रयोग हुने भावनाले ससाना हुन्छन्, साना हुन्छन्, तर लमसम सरकारको नीति तथा कार्यक्रम ठुलैको लागि बनाएको त्यो डेन्टलको लागि पनि लागू भएको छ र यहाँहरूको पनि त्यो केही न केही गुनासो छ होला, तर त्यसलाई लिखित रूपमा ल्याउनु भयो भने नेपाल सरकारले सम्बोधन गर्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
डेन्टल एक्सपोका प्रतिनिधि सुमन अधिकारीले दन्त सुरक्षासँग सम्बन्धित सबै खालका उत्पादनहरू एउटै छानामुनि राखेर प्रदर्शन गर्दा उपभोक्तालाई जानकारी गराउन सजिलो एवं सुविधायुक्त हुने पनि बताए।
जुन मार्केटमा आइरहेका छन् त्यसको बारेमा चाहिँ वान स्टप एउटै ठाउँबाट हामी सबै हाम्रो कन्ज्युमरहरूलाई, हाम्रो डेन्टिस्टहरूलाई यसको बारेमा जानकारी गराउने उद्देश्यले यो प्रोग्राम अर्गनाइज गरिएको हो। र यो पहिलो दिन आज अब बिस्तारै अलिअलि क्राउडहरू बढ्दै गइरहेको छ। अब भोलि र पर्सि एकदमै क्राउडहरू बढ्नेवाला छ। 85 स्टल्सहरू सोल्ड आउट छ, जसमा चाहिँ एक्जिबिटरहरू हुनुहुन्छ, फुड पार्टनर्सहरू हुनुहुन्छ, त्यसपछि आएर मिडिया पार्टनर हुनुहुन्छ, अनि त्यसपछि आएर बिभरेजहरूमा, कन्फेक्सनरी, बेकरी आइटम्सहरूमा हुनुहुन्छ पार्टनर्सहरू। त्यसले गर्दाखेरि 85वटा स्टल सोल्ड आउट छ।
दन्त स्वास्थ्यलाई प्राथमिकता दिने उद्देश्यले आयोजित डेन्टल एक्सपोमा 80 भन्दा बढी स्टलहरू रहेका छन्। आजबाट सुरु भएको एक्सपो 3 दिनसम्म चल्नेछ। असोज 12 गते रोसी खोलामा आएको बाढीका कारण क्षतिग्रस्त बेपी राजमार्गको भकुण्डे बेसी नेपालथोक सडक 4 खण्डमा विभाजन गरी पुनर्निर्माण गरिने भएको छ। काभ्रेको भकुण्डे बेसीदेखि 400 बेसीसम्म एक खण्ड, 400 बेसीदेखि डाला बेसीसम्म एक खण्ड, डाला बेसीदेखि बर्खे खोलासम्म एक खण्ड र बर्खे खोलादेखि सिन्धुलीको नेपालथोकसम्म एक खण्ड गरी 4 खण्डमा पुनर्निर्माण हुने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। राजमार्गको अलि बढी मोड र अप्ठ्यारो रहेको डाला बेसीदेखि बर्खे खोलासम्मको 5.5 किलोमिटर सडक पुनर्निर्माणका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकासँग छलफल भएको उनले जानकारी दिए। क्षतिग्रस्त बेपी राजमार्ग पुनर्निर्माणका लागि काभ्रेतर्फ 3 खण्डका लागि 7 अर्ब 50 करोड र सिन्धुली खण्डका लागि 1 अर्ब गरी सरकारबाट 8 अर्ब 50 करोड बजेटको सुनिश्चितता भएको छ। डिभिजन सडकले क्षतिग्रस्त बेपी राजमार्ग पुनर्निर्माण साबिकको सडक ट्र्याकबाट नै गरिने जनाएको छ। राजमार्ग पुनर्निर्माण हुँदा कम्तीमा दुईवटा गाडी सहज रूपमा गुड्ने गरी 7 मिटर चौडाइको कालो पत्रे भएको र अर्को रोसी खोलामा बाढी आउँदा बाढीले खोल्न सक्ने नदीको सतहभन्दा तलबाट आरसीसी पर्खाल लगाएर सडक निर्माण गरिने जनाइएको छ। बकुण्डे बेसीदेखि नेपाल थोकसम्म पुनर्निर्माण हुने सडक इन्टरमिडिएट लेनबाट डबल लेन सडक बनाउने गरी ठेक्का आह्वान गरिएको छ। कार्यालयले पहिलो चरणमा भकुण्डेदेखि नेपाल थोकसम्मको 28 किलोमिटर सडक 2 लेनको बनाउनेछ। बेपी राजमार्गको खुरकोटदेखि सिन्धुलीको चियाबारीसम्मको सडकलाई छोटो बनाउन सुरुङ मार्ग बनाउने विषयमा समेत जाइकाले अध्ययन गर्दै आएको बताइएको छ। अब अर्थ समाचार।
बेरोजगार युवालाई रोजगारी दिने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि बढाइएको हो। युवालाई स्वदेशमै केही रोजगारी दिने कार्यक्रमको लक्ष्य हो, तर प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। एक रिपोर्ट।
संविधानको धारा 33 मा प्रत्येक नागरिकको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। राष्ट्रिय रोजगार नीति 2071 ले सबैले काम गर्न पाउने अवस्थाको सुनिश्चितता गर्दै देशको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारीको अभिवृद्धि गर्ने जनाएको छ। यिनै मापदण्डमा टेकेर 2075 साल फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको थियो। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, स्वदेशमा नै रोजगारीको अभिवृद्धि गर्ने, वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशभित्रै उत्पादन क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने विषय धारा 51 मा उल्लेख छ। 5 वर्षभित्र बाध्यात्मक वैदेशिक रोजगारीलाई निरुत्साहित गर्ने नीति अनुरूप आन्तरिक रोजगारीको दायरा फराकिलो बनाउँदै लाने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उल्लेख गरेको थियो। तर कार्यक्रम सुरु भएको 6 वर्ष बितिसक्दा पनि लक्ष्य अनुसार काम हुन सकेको छैन। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अनुरूप चल्न नसक्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको हो। असहाय अवस्थामा रहेका एकल महिलालाई सिप, क्षमता र योग्यताका आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने राज्यका नीतिहरू हुने उल्लेख छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले मुलुकभित्रै उत्पादनशील रोजगारीका अवसरहरूमा वृद्धि गरी न्यूनतम रोजगारीको सुनिश्चितता गर्ने लक्ष्य राखेको थियो। बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न आवश्यक रोजगार सेवा र सहायता प्रदान गर्ने, दक्ष तथा सक्षम जनशक्ति विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन र विस्तार गर्ने, सरकारी, निजी, सहकारी तथा गैर सरकारी क्षेत्रहरूबीचको समन्वय र सहकार्यमा थप रोजगारीका अवसर सिर्जना गर्ने, आन्तरिक रोजगारी सिर्जनाका लागि आवश्यक नीतिगत र संरचनात्मक व्यवस्था गर्ने, सार्वजनिक पूर्वाधारहरूको निर्माण, स्तरोन्नति र विस्तारमा योगदान गर्ने र अन्तरिम रोजगार सिर्जना सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारीका नयाँ क्षेत्रहरूको पहिचान गर्ने उद्देश्यले यो कार्यक्रम आएको थियो। यही कार्यक्रम अन्तर्गत युवा रोजगारी प्रवर्धन गर्ने भन्दै रूपान्तरण पहल परियोजनाका लागि 13 अर्ब 62 करोड रुपैयाँ अर्थात् 120 मिलियन अमेरिकी डलर ऋण लिएको थियो। यो ऋण सकिनै लाग्दा पनि अहिलेसम्म कार्यक्रम कार्यान्वयनको अवस्था राम्रो देखिँदैन। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यसबाट बजेट घटाइएको छ। रोजगारी सिर्जना गरेर तलब भुक्तानी भइसकेपछि मात्रै रोजगारी प्राप्त गर्नेको वितरण सङ्कलन गरिने गरिएको छ। त्यसैले अहिले रोजगारी पाउनेको संख्यामा कमी देखिएको छ। त्यसो त कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रमको सिको गर्दै मुख्यमन्त्री रोजगार कार्यक्रम सुरु गरेको थियो। कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि भने 2078 सालमा बनाइएको थियो। चालु आर्थिक वर्षमा मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 1 अर्ब 15 करोड 40 लाख रुपैयाँ छुट्याइएको थियो। सरकारले आन्तरिक रोजगारीका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्दा वार्षिक 5 लाख बेरोजगारलाई रोजगारी दिने गरी कार्यक्रम बनाए पनि औसतभन्दा कम नागरिकले मात्र रोजगारी पाउन सकेका छैनन्। सरकारले आन्तरिक रोजगारीका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्दा वार्षिक 5 लाख बेरोजगारीलाई रोजगारी दिने गरी कार्यक्रम बनाए पनि औसतभन्दा कम नागरिकले मात्र रोजगारी पाउन सकेका छन्। रोजगार कार्यक्रमको बजेट सडकको नाली सफाई गर्ने, मन्दिरको झार उखल्ने, बाँध लखेट्ने लगायतका काममा खर्च गरिएकाले लक्ष्य अनुसार उद्देश्य हासिल हुन नसकेको भन्दै आलोचना हुँदै आएको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। हमासले गाजा युद्ध रोक्नका लागि इजरायली बन्धकलाई प्यालेस्टिनी कैदीहरूसँग साटरासाट गर्ने सम्झौताको वार्ता गर्न तयार रहेको बताएको छ। हमासले तत्काल प्याकेजमा वार्ता सुरु गर्न तयार रहेको जनाउँदै प्यालेस्टिनी कैदीहरूलाई रिहा गरेको गाजाका लागि हमासका प्रमुख खलिल अल हयाले एक भिडियो मार्फत जनाएका छन्। यो प्रक्रिया युद्धको समाप्ति, गाजाबाट इजरायली सेना फिर्ता तथा पुनर्निर्माणको सुरुवात र इजरायली घेराबन्दीको अन्त्यका लागि भएको अल हयाले बताएका छन्। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इजरायली सरकारलाई नेतान्याहुको युद्ध जारी राख्ने र राजनैतिक एजेन्डाको सम्झौतालाई प्रयोग गरेको आरोप लगाउँदै हमास यो नीति कार्यान्वयनको हिस्सा नबन्ने बताएका छन्। इजिप्ट र कतारी वार्ताकारहरूले हमासलाई प्रस्ताव गरेको सम्झौतामा करिब 10 जना बन्धकहरूको रिहाई र अस्थायी युद्धविराम समावेश छ। अब खेल समाचार। नेपाली अन्डर 19 क्रिकेट टोलीले शनिबार महत्त्वपूर्ण खेलमा अफगानिस्तानको अन्डर 19 टोलीसँग खेल्दैछ। काठमाडौँमा जारी आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम दिनको खेलमा दुई दावेदार टोली खेल्दा दुवैको नजर आगामी वर्ष जिम्बाब्वे र नामिबियामा हुने अन्डर 19 विश्वकपमा हुनेछ। शनिबारको उक्त खेल जित्ने टोलीले सन् 2026 को जनवरी फेब्रुअरीमा हुने विश्वकपको टिकट काट्नेछ। सन् 2024मा भएको अन्डर 19 विश्वकपमा अफगानिस्तान नेपालसँग समूह चरणमा पराजित भएर अगाडि बढ्न सकेको थिएन। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार फेरबदल हुने हल्लाको पछि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह, आफूहरूले देशमा विकास र सुशासन ल्याउने दावी। कानून कार्यान्वयनको अवस्था कमजोर भएको भन्दै सांसदहरूले गराए सरकारको ध्यानाकर्षण, मानवाधिकारका विषयमा संवेदनशील हुनुपर्ने उल्लेख। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको 6 वर्ष बितिसक्दा पनि लक्ष्य अनुरूप काम हुन सकेन। वार्षिक 5 लाख बेरोजगारलाई रोजगारी दिने लक्ष्य अधुरै। इजरायली बन्धकलाई प्यालेस्टिनी कैदीहरूसँग साटासाट गर्ने सम्झौतामा वार्ता गर्न हमास तयार। गाजा युद्ध रोक्न तत्काल प्याकेजमा वार्ता सुरु गर्नुपर्नेमा जोड। र नेपाली अन्डर 19 क्रिकेट टोलीले शनिबार अफगानिस्तानसँग खेल्ने, प्रतिस्पर्धा जितेर अन्डर 19 विश्वकपमा सहभागी हुने दुवै टिमको लक्ष्य। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।